तपाईहरु सबैजनालाई यो नयाँ भिडियोमा एकदमै स्वागत गर्न चाहन्छु। आजको यो भिडियो चाहिँ it is all about my YouTube studio, specially युट्युबबाट मैले अहिलेसम्म कति रकम कमाएँ। अहिलेसम्म मैले एक रुपियाँ पनि झिकेको छैन, होइन? तर यसको अर्थ यो होइन कि मैले धेरै रकम कमाएको छु भन्न पनि खोजेको होइन, बट तपाईँहरूलाई म देखाउन चाहन्छु कि मैले अहिलेसम्म कति रकम कमाएँ युट्युबबाट भनेर। अब देखाउनुको एउटै उद्देश्य कि युट्युबमा यदि कसैले मेहनत गरेर, परिश्रम गरेर कन्टेन्टहरू हाल्दै गर्दाखेरि पैसा जेनेरेट हुन सक्छ है, कसैलाई यो इन्करेज हुन सकोस् भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु। यो होइन कि मैले कमाएको छु हेर है मेरो भन्ने टाइपको चाहिँ होइन। अल राइट, हेरौँ है त। अब यहाँनिर यो मेरो युट्युब स्टुडियो भइहाल्यो। अब मलाई त्यो अलिक व्यवस्थित तरिकाले देखाउन आएन है। अब रेभिन्यूमा जाऊँ न सिधै। रेभिन्यूमा यहाँ 6.1 डलर आइसकेछ है त। ओभरभ्यूमा जाऊँ एकचोटि है। ओभरभ्यूमा यता यहाँ के छ, मलाई पनि ठ्याक्कै धेरै कुराहरू केही थाहा छैन कि यसको विषयमा के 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 छ भनेर। कता कता छ खै, एकछिन है त। लाइफ टाइममा के आउँछ यसको लाइफ टाइममा खै? ल, लाइफ टाइममा गयो, भ्युज बाई कन्टेन्ट है त। लाइफ टाइमको मेरो अहिलेसम्मको भ्युज भनेको सायद यही हुनुपर्छ, 3,52,958, 13,931, सब्सक्राइबर्स 2000, धेरै के के भएको, के के भएको। यता कता जान्छ, यता यहाँ जानु खोजेँ कि मैले यहाँ। 2867। प्लिज do subscribe यदि तपाईँ नयाँ हुनुहुन्छ भने। अनि एस्टिमेटेड रेभिन्यू अहिलेसम्मको मेरो 145 रुपियाँ डलर, के अरे, 145 डलर है त मैले अहिलेसम्म कमाएको। अनि सबैभन्दा धेरै कमाएको चाहिँ कहाँ होला, यति मजाको पौडी खेल्ने ठाउँ योबाट है, 111 डलर होइन अहिलेसम्म कमाएको। अनि कति गएको थियो त भ्युज, यो पर्टिकुलर भिडियोको भ्युज चाहिँ 76,864। अब अरूले चाहिँ अलिक कम कम कमाएको छ। यो 14,000वाला स्विजरल्यान्ड पार्कवाला होइन, यो भिडियोले कम कमाएको छ। सबभन्दा धेरै चाहिँ त्यसले नै हो। त्यो यो 2025मा बुस्ट भएको थियो, त्यसले जम्मा 2 डलर कमायो है। अरू त 0.003, 0.1, 0.67, 1.61। अनि एउटा भिडियो छ रिसेन्टली अलि धेरै कमाएको भनेको चाहिँ कहाँ गयो? म र मेरो छोरा, यो सायद यही हो, 9.10 डलर, 9.70 डलर। यो best place to swim this summer है। मैले यसरी चाहिँ पैसा युट्युबमा जेनेरेट भइरहेछ। अब हरेक मन्थ जेनेरेट हुन्छ, नहुने होइन, तर धेरै हुँदैन, थोरै हुन्छ। हरेक मन्थ थोरै जेनेरेट हुन्छ। यो मेरो युट्युब च्यानल भयो। अहिलेसम्म 2868 सब्सक्राइबर छ। 4 वर्ष भइसक्यो मैले युट्युब खोलेको, 4-5 वर्ष भइसक्यो। कति भयो मेरो युट्युब च्यानलको, यसो हेरिदिउँ न अलिकति। कति भयो खै, कहाँ गयो? 2021मा जोइन भएको होइन, अनि 31 मे 2021मा मैले यो च्यानल खोलेको। कति भयो? 26 भनेपछि त 5 वर्ष त भयो। 5 वर्षमा मैले कमाएको भनेको 145 डलर। गाह्रो त गाह्रो छ, सजिलो छैन। अनि यो मेरो फर्स्ट सोलो क्याम्पिङको भिडियो हो, तपाईँहरूले हेर्नु भएको छैन भने हेरिदिनु होला। 292, 200, ए, 992 भ्युज पुगेछ। अल राइट, यति नै हो, यसमा धेरै अरू कुराहरू केही पनि छैन। सो मैले देखाउनु खोजेको चाहिँ यति नै हो। तपाईँहरू पनि आफ्नो सोसल मिडिया प्लेटफर्मबाट चाहिँ तपाईँहरूको जे जे छ त्यहाँबाट पैसा कमाउन सकिन्छ। अब मैले धेरै त कमाएको छैन, तर मैले अहिलेसम्म 413वटा भिडियो हालेछु, 413वटा भिडियो हालेछु। 413वटै भिडियो भाइरल भइदिएको भए पैसा कति कमाउँथ्यो होला त? टन्नै कमाउने रहेछ नि, घरै बन्ने रहेछ नि युट्युबबाट कमाएर। त्यसै मान्छेहरूले कन्टेन्ट हाल्दैनन् कि, जे पायो त्यही कन्टेन्ट हालेर हुन्छ नि पैसा कमाउनुको लागि हो, होइन? अब त्यस्तो चाहिँ नगरौँ, जे पायो त्यही कन्टेन्ट नहालौँ, जे पायो त्यही नबोलौँ। एकदमै सेन्सिटिभ कुराहरू हुन्छ, त्यो ध्यान दिनुपर्छ सोसल मिडियामा आइसकेपछि चाहिँ। अब मेरो तर्फबाट भन्नुपर्ने यो म्यासेज चाहिँ हो। तर तपाईँहरूको कन्टेन्टले पैसा चाहिँ कमाउँछ, डेफिनेटली कमाउँछ। अब जानु होला। सुरुमा सबै कुरा राम्रो नहोला, मेरो पनि थिएन। मैले मोटो भ्लगबाट सुरु गरेको। मेरो त्यो चाइनिजवाला एक्सन क्यामेरा किनेको थिएँ मैले 3000वाला, त्योबाट सुरु गरेको। माइक्रोफोन थिएन, यत्रो पाइप बनाएर हेलमेटभित्र लगेर, के अरे हेलमेटभित्र लगेर बाहिर निकालेर त्यो पनि छ भिडियो कसरी गरेको मैले सुरु गरेको भनेर, होइन। अनि जे होस् कमाइ हुन्छ। अब अहिले पनि महिनाको $5 $6 यतिकै नै मैले कन्टेन्ट हाल्दा नि आइरहेको छ भनेपछि त यो त राम्रो कुरा हो क्या। तपाईँहरूको दोकान हो यो युट्युब भनेको, राम्ररी चलाउन सक्यो भने तपाईँहरूलाई यसले एकदमै बेनिफिट दिन्छ। ल यति नै यो भिडियोको लागि। अब अरू अरू कन्टेन्टहरू के अरे आज यति नै यो भिडियोको लागि। अरू कन्टेन्टहरू आउँदैछ, बनाउँदैछु। अहिले चाहिँ अलिक व्यस्त भएर मैले कन्टेन्टहरू बनाउनु पाएको छैन। म्युजिक प्रोडक्सनको कामहरू पनि गरिरहन्छु म, होइन। भन्नु खोजेको त्यही हो। अब कसैलाई म्युजिकको काम गराउनु मन छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो मेरो स्टुडियोको नाम स्टुडियो सामल्थे हो। यहाँबाट तपाईँहरूको लागि म्युजिक, के अरे अडियो प्रोडक्सनको सबै सेवा सुविधा हामी उपलब्ध गराउँछौँ। Thank you so much.